डिभोर्स गर्ने भन्ने कुरो चाहिँ भइरह, तर बुढीले अलिक ल्याङ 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 गरिरह। अब यही हप्तातिर हुन्छ होला भन्ने कुरो भइरहेछ, गर्छु होला म।
हुन्छ होला नभन है। अब त्यसरी तिमीसँग बिहे गर्छु यताउति भनेर म घुम्न जान्न भन्दा नि फकाइ फकाइ यत्रो एक हप्ता लर घुमाएर ल्यायो। अब गामतिर घरतिर सबलाई थाहा, भोलि म त बदनाम हुन्छु नि। जसरी भयो नि बुढी छोडेर मलाई बिहे गर, अरू कुरा मलाई केही थाहा छैन।
तिमी धेरै चिन्ता नगर न, यही हप्तामा म डिभोर्स गरिहाल्छु नि।
गर्छौ नि पक्का?
गर्छु म।
हेर फेरि म त तिम्रो भरोसामा परेर म यस्तो उ गरेछु, फेरि पछि मलाई धोका दियो भने त राम्रो हुँदैन।
म दिँदैन, म त्योसँग डिभोर्स गरिहाल्छु, त्यस पछाडि तिमीलाई बिहा गरिहाल्छु त, किन चिन्ता?
पक्का गर्छौ नि?
पक्का गर्छु नि।
म त तिम्रै भरमा छु नि फेरि।
हुन्छ।
खै अब हुन्छ भनेर अब तिमी आफ्नो बुढी छोड्न मान्दैनौ होला, मलाई नि यता फकाउने झुलाउने भेट्ने गर्ने हो कि के थाहा, भरै लाग्दैन मलाई त।
होइन, अब डिभोर्स गर्ने गर्ने भनेर मैले भनेको थिएँ त्यसलाई, त्यसले अहिले ल्याङ ल्याङ गरिरहेको छ कि मलाई अहिले गर्दिनँ गर्दिनँ के के भनिरह। मैले चाहिँ गर्नुपर्छ गर्नुपर्छ भनिरहेको छु। अनि एक हप्ता पख भने, अनि त्यस पछाडि एक हप्ता पछाडि गर्छु भने म त्यस पछाडि एक हप्ता पछाडि गरेर चाहिँ त्यस पछाडि बिहा गर्छु नि त तिमीलाई, भइहाल्यो त।
पक्का गर्छौ नि?
पक्कै गर्छु।
ढाँट्या त होइन नि?
किन ढाँट्नु, आफूले माया गरेको मान्छेलाई पनि ढाँट्छ त कतै?
म त यति विश्वास गरेर माया गरेर तिमीसँग यत्रो घुमेर आइसकेँ, उ गरिसकेँ, अब फेरि पछि धोका दियो भने त राम्रो हुन्न नि फेरि।
ओके छ त, म तिमीलाई धोका त किन दिने, आफूले माया गरेको मान्छे हो, तिमीसँगै अब जिन्दगी कटाउने भनेर त्योसँग डिभोर्स गरेर तिमीलाई बिहा गर्न लागिरहेको छु, धोका दिन्छ होला त मैले?
ल हुन्छ, त्यसो भए त्यसै गरौँ न, मलाई खबर गर नि फेरि।
हुन्छ, म फोन गर्छु नि त।
पक्का गर्छौ नि?
म फोन गर्छु भरे।
धोका त दिँदैनौ नि?
किन दिनु, मैले माया गरेको मान्छे हो, तिमीलाई धोका दिँदै दिँदैन नि।
के थाहा बुढी घरमा आएपछि तिम्रो मन परिवर्तन भयो भने?
अब बुढीसँग डिभोर्स गर्ने भनेर यहाँ कुरेर बसिरहेको मान्छेले चाहिँ त्यसो गर्छ होला?
ल त्यसो भए त्यसो नगर, अहिले म जान्छु। छिटो गरिहाल न, एक हप्ता नभन एक दुई दिनमै बोलाएर गरिहाल न।
त्यो पनि माइत गएको, त्यो आउँछ होला, त्यस पछाडि म गरेर तिमीलाई फोन गरिहाल्छु, अनि त्यस पछाडि बिहा गर्नुपर्छ हामी।
ल अहिले म जान्छु ल, फोन गर है त, छिटो गर नि फेरि, नढाँट नि मलाई।
ल हस्, ल ल ल, म 2-3 दिनमा।
गएँ ल म।
हस्।
जय साहब नमस्ते।
के को नमस्ते नि, के खोज्नु लिएर आउनु भएको तपाईँको छोरी चाहिँ फेरि यहाँ?
के खोज्न लिएर आएको रे?
आऊ यता।
यो खोज्न लिएर आएको, यो खोज्न लिएर आएको, के खोज्न लिएर आएको रहेछ?
आमा नपिट्नु न, भोलि छोडिदिनु।
उइला दसैँमा गएकी छोरी चैत दसैँ आइसक्यो, लिन आउनु छैन, केही छैन, के गर्न लिएर आएको छोरी आज?
किन हो र फोन पनि नउठाउने?
म बिजी थियो त्यही भएर नउठाएको।
भ्याइ नभए काम होला। बिजी के बिजी हो? हलो जोत्या कि सहरमा जाहिर खान गएको?
अब हलो जोत्दै थिएँ, अब त्यही भएर नि बिजी भयो, यताउता डुल्दै थियो त्यही भएर बिजी भयो नि।
स्वास्नी ल्याउन आउनु पर्दैन कि चाहिन्न छोरी र स्वास्नी?
त्यही नचाहिने भएर त नलिन आएको त।
नचाहिने भएर रे
कस्तो के बोलेको भनेको, कस्तो नचाहिने?
अब कस्तो नचाहिने भन्नु अब तिमीलाई?
कुटाइ पुगेन कि क्या हो?
कुटे नि कुट्नु, मारे नि मार्नु, मलाई चिन्ता भएन बरु।
छोरीको माया लाग्दैन? के खालको आँधो हो कुन्नी? स्वास्नी छोरछोरी गएर माइत गएर बसेका छन्, घरमा आनन्दीले हलो जोतेर बस्या रे।
चुप्प लागेर के फेरि हो त नि, फोन सोन गर्नु पनि छैन, फोन पनि फोन।
दुनियाँलाई देखाउँदै यहाँ म बारी जोत्दैछु भनेर भन्ने हो त? दुनियाँलाई मैले यहाँ बारी जोतेँ आइज हेर्नु भन्नु त मैले? कस्तो कुरा हौ?
होइन, स्वास्नीलाई माइत पठाएको छु, म फेरि भएर हिँडेको छु भन्ने हो।
त्यो त भनिहाल्छ नि त जसले नि। माइत गएपछि अनि अब के बुढी आइज यहाँ हेर मैले यस्तो गर्दैछु भन्नु त?
अनि स्वास्नी माइत गएपछि लिन आउनु पर्दैन? यो स्वास्नी के चाहिँदैन कि के हो कुरो? कुरो के हो? के छ कुरो?
त्यही नचाहिने भएर त लिन्न आएको त।
के गडबडी भइरहेछ? अनि के सागको मुठो हो, चाहिँदा ल्याएर पकाएर खाने, नचाहिँदा पहेँलो भयो भने फ्यालिदिने? अर्काको छोरी चेली माथि त्यस्तो गर्न पाइन्छ?
त्यस्तो गरिहालेको चाहिँ होइन सासुआमा, मैले पनि।
अब के भन्नु त, मैले केही गरेको पनि छैन। अब माइत गयो बस्यो, के भयो त नि? खोइ
अनि माइत गएपछि त कहिलेकाहीँ माइती जान्छ नि त, तपाईँ लिन आउनु पर्छ पर्दैन? के हो कस्तो हो, कहिलेकाहीँ फोनको कन्ट्याक्टमा आउनु पर्छ पर्दैन? तपाईँ छोरी छ त्यत्रो, स्कुल पढाउने भएको छोरी, स्वास्नी छ त्यति राम्री, के पुगेन तपाईँलाई? के चाहियो? सम्पत्ति पाउनु भएन कि, बुढी राम्री भएन कि, छोराछोरी भएनन् कि, के खोट भयो तपाईँलाई?
केही खोट भएको छैन सासूमा, छ छोरी छ यत्रो, बुढी नि राम्रो छ त।
अनि राम्रो छ त स्वास्नी माइत के कारणले के हो, के हो कुरो साफ साफ भन्नुहोस् यहाँ।
के साफ साफ भन्नु खोइ, मैले केही गरेको छैन, केही भनेको छैन।
कस्तो केही भनेको छैन हो कि? आफ्नो स्वास्नीलाई केही भनेको छैन, केही गरे छैन, माइत गएर बसेको छ। उहिले उहाँ दसैँमा गएको, यो चैत दसैँ भइसक्यो, कति महिना भयो माइत गएको?
3-4 महिना भयो होला।
अनि 3-4 महिनासम्म घरमा ल्याउनु पर्दैन स्वास्नीसित कन्ट्याक्ट?
तपाईँले नि त तेरो घर जानु पर्दैन भनेर छोरीलाई भन्नु भएन?
अनि आफ्नो पोइ लिन आउने हो कि मैले माइत आएकी छोरीले जा तेरो घर जा भनेर घचटा लाउने हो कि?
फोन गर्दा फोन त नउठाउने होइन, अहिले फेरि ठुल्ठुलो कुरा गर्ने। फोन कतिचोटि गरेँ मैले फोन सधैँ मोबाइल अफ गरिदिने कहिले।
अब म बिजी थियो, कहिले फोनमा चार्ज हुँदैन, कहिले के हुन्छ, कहिले लाइन
छोरी
कति बहाना हो,
आउँदैन।
मेरै माया नलागे नि छोरीको माया लाग्दैन?
कति बहाना हो।
छोरीको माया त लागिहाल्छ नि त नि।
छोरीलाई नि कम्तीमा नि कस्तो छ के छ भन्नु ओर्नु एउटा हुन्छ नि तरिका।
छोरी लगेर गएको चाहिँ आमाले हेर्ने कि बाउले हेर्छ त नि छोरी? कस्तो कुरा होला यार।
सन्चो बिसन्चो सोध्न मिल्दैन फोन गरेर?
मिल्छ त्यो त, मिल्न त।
एककल फोन पनि नगर्ने।
अब रिचार्ज लाउनलाई पसल जानुपर्छ, पसल गएको छैन, टाढा छ पसल।
ओ हेर त,
घरबाट निस्केको छैन होला।
काहीँ गएकै छैन होला, घर हलो जोतेर बस्यो अरे कि ऊ तल खर्रिया तरकारी रोपेर।
निस्किँदैन म। त्यता तरकारी रोप्दैछु त्यता।
अनि के हो त, मेरो छोरी नचाहिया हो कि के हो? के कारणले लिन आउनु भएन? के कारण भयो तपाईँहरू दुइटाको? र यो छोरी माइत गई, यसले केही भनेकी पनि छैन मलाई, अनि धेरै भयो लिन नआएपछि लु हिँड घर जाउँ के हो भनेर म पुऱ्याउन आएकी हुँ।
हुनु त केही भनेको छैन, केही पनि भएको छैन सासुआमा होइन, हाम्रो कुरो केही भएको छैन। ऊ माइत गएको हो, बस्यो त मैले के गर्नु त, बस्छ माइत गएको मान्छे।
के यस्तो लाटो हो कि के खालको यो ज्वाइँ हो भने के माइत गएको छोरी बस्छ अरे?
माइत गएपछि नबसेर के गर्छ त नि? आज गयो आजै आउँदैन,
माइतै बस्ने भइदिया भए, माइतै हामीसित राख्ने भइदिया भए तपाईँसँग बिहा गरेर किन पठाउनु पर्थ्यो के? उहीँ बस्थ्यो।
त्यो नि हो हुन त। हेर्नु सासुआमा, मेरो छोरी मै राख्छु, तपाईँको छोरी तपाईँ लिएर जानु।
के रे तपाईँको छोरी तपाईँले लिएर जानु रे?
अनि
अझै खुट्टा भेटेन, अझै खुट्टा भेटेन, अझै खुट्टा भेटेन, अझै खुट्टा भेटेन, के भनिस्?
अब राम्रो भनेको नि त नि, तपाईँको छोरी अब तपाईँको छोरी तपाईँ लिएर जानु, मेरो छोरी मै राख्छु भनेको त नि।
खै के बोल्यो
फेरि बोल त। के रे तँलाई यो छोरी चाहिने, छोरीको आमा चाहिँ नचाहिने?
त्यही नचाहिने भएर त तपाईँको छोरी तपाईँ लिएर जानु भनेको त मैले।
तिमीले? ल्याइ भनेर ल्याउने अनि जा भनेर जाने मान्छे हो म? के बोलेको? लाज लाग्दैन तिमीलाई?
अब के बोल्यो भन्नु,
के भयो तिम्रो र मेरो के भयो र?
कोसित लाएको छ कि के हो यो? किन यस्तो कुरा गर्छ?
त्यस्तै शङ्का लाग्यो मलाई पनि। मोबाइल पनि जति बेला नि व्यस्त हुन्छ, कहिले मोबाइल अफ हुन्छ।
म कोहीसँग लागेको छैन, म लागेको भए लागेको छैन र त, म कोहीसँग लागेको पनि छैन।
म त छोरी पुऱ्याउन आएको, नातिनी ल्याइदिएर आएँ। ल छोरी के गर्छस्, के हो कस्तो कुरा बुझ्दै गरिस्, मलाई फोन गरिस्, म अहिले जान्छु।
होइन, तपाईँको छोरी लिएर जानु क्या सासुआमा,
फेरि यस्तो शब्द नबोल्नु है बार बार, फेरि मैले
मेरो छोरी मै राख्छु, तपाईँको छोरी लिएर जानु।
के भयो के तिमीलाई, के भयो?
लाने भइदियो भने किन बिहा गरेर लिएर आएको त?
मलाई केही भएको छैन, मलाई के हुन्छ भाइ?
के कुरा गरे त यो?
पागल भयो कि क्या यो ज्वाइँ भनौँ त, कि बौ लाएछ?
हो, म बाउलाई पागल भइसकेँ, सब भइसक्यो, सक्यो।
के भयो?
छोरी ल्याइदिएको छु, नातिनी ल्याइदिएको छु, राम्रोसित पाल्ने के भनेर बिहा गरेको थियो हिजो। म गएँ अहिले, केही भयो भने फोन गर है छोरी, म गएँ।
त किन आएको यहाँ फेरि?
नआएर कहाँ जाने त? आफ्नो घरमा आउन परेन?
अब पहिले जुन बाटो आएको थियो त्यही बाटो जाने नि।
कस्तो के बोलेको के तिमीले?
अब दसैँमा अब 2 दिनको लागि जाऊ, 2 दिनको लागि जाऊ भनेर मैले भनेको, यत्रो दसैँ सकेर 14 दसैँ आइसक्यो।
लिन आउन पर्छ नि त आफूले। अब 2 दिन बस्न पर्यो। अनि आमाले नि अब ल बस नानी भन्नुभयो, दसैँको भोलिपल्टै आउने कुरा भएन।
अब फोन सोन गर्नुपर्छ, म बसेँ यसरी भन्नु पर्दैन त नि, फोन सोन छैन।
फोन गरेको त मैले कतिचोटि गरिरहेको छु तिमीलाई फोन।
अब त्यो पछि धेरै महिना भएपछि त फोन गऱ्यो होला।
त्यो 2 दिन पछाडि 3 दिन पछाडि म यस्तो यस्तो भयो, म आउन सकिनँ है भन्नु पर्दैन थियो त अनि।
गरेको हो कि फोन? तिम्रोमा गरिरहेको थिएँ मैले फोन, फोनै कहिले लाग्दैन कहिले अफ भन्छ।
अब खै मेरोमा चाहिँ फोन आएको छैन खै अहिलेसम्म।
अरूलाई गरेँ होला।
खै अरूलाई गऱ्यौ कि के जान्नु। अब के भन्ने त, अब
हिँड जाउँ घर अब।
कहाँको घर जान्छौ? म घर जाँदैन।
कस्तो कहाँको घर हो?
तिमी तिम्रै घर जाऊ, मेरो मेरै घर जान्छु।
मेरो घर कुन छ र?
तिमी अहिले जुन बाटो आएको थियो त्यही बाटो जाऊ।
के भनेको हो भनेको?
के भनेको भन्नु मैले खै? तिमी अहिले जुन बाटो आएको थियौ त्यही बाटो जाऊ सर।
मलाई सधैँ माइत बसेर हुन्छ?
को नि त नि, अब पहिले अब फोन गर्दैन थियो, यति यतिमा आऊ यति यति भन्दाखेरि खोइ केही भनेको थियौ?
अब भइहाल्यो त, जे भयो भयो, हिँड घर जाउँ।
म जाँदैन घर होइन। तिमी कोसँग लागेछौ र मलाई यसो यसो भन्दै आउँछौ हौ?
के भनेको के बुढो त्यस्तो कुरा? कोसँग लाग्नुपर्छ र मलाई?
खोइ लागेको छ जस्तो छ।
यत्रो एउटा छोरी भइसक्यो, अब कोसँग लाग्नुपर्छ भन त?
को नि त नि बा लाग्यौ ला, यत्रो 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 महिनासम्म चाहिँ के गरेर बस्यौ त खोइ?
नहुने नहुने कुरा नगर है। तिमीले पनि त फोन उठाएनौ नि त। फोन गर्नुपर्छ आफूले, छोरा छोरी कम्तीमा नि के छ खबर भनेर छोरीको खबर सोध्न पर्यो। आफू केही गरेन।
छोरीको खबर ठिक होला नि त, तिमीले लगेपछि छोरी त तिमीले हेरिदिनु पर्दैन र, मैले हेर्नुपर्छ र?
ल भयो भयो, यो डिस्कस नगरौँ, जाउँ घर हिँड।
म जाँदैन। तिमी कोसँग लागेछौ त्यहीसँग जाऊ।
के कुरा गरेको के बुढो? मेरो तिमी बाहेक को छ भन त? तिमी र छोरी बाहेक को छ मेरो?
अब त्यत्रो
नगर न नानी, नचल।
दसैँदेखि हिँडेको मान्छे अहिले चैते दसैँ लागिसक्यो हेर, त्यत्रो महिना लागिसक्यो, कोहीसँग लागेर आयो होला र त अहिले भर्खरै आउँदैछौ त। त्यो
नहुने नहुने कुरा नगर है, मैले भनिरहेको छु।
पनि आज सासु आमा लिएर आएको, जबरजस्ती ल्याइदियो होला।
आमाले त फोन उठेन अनि लिएर आउनुभयो नि, हिँड जाउँ भनेर।
खोइ अघि सासु आमाले त केही पनि भनेन फेरि।
मैले नि जाउँ भनेर आएको। किन नभन्नु?
त्यही त्यत्तिकै आएर तपाईँको छोरी मैले ल्याइदिएँ तपाईँ राख भनेर जानुभयो त खै।
भनिहाल्नुहुन्छ नि, भन्नुहुन्न त? तिमीलाई भोलि पर्सि तिमीले आफ्नो छोरी बिहे गरेर दिँदाखेरि त्यस्तो अरूले भन्यो भने के हुन्छ भन त?
छोरी अब छोरी बिग्रिएको थियो होला, अनि त्यही भएर तपाईँको छोरी ल्याइदिएँ राख भनेर आएको होला।
के नहुने नहुने कुरा गरेको? तिम्रो मनमा कतै केही छ जस्तो लाग्यो मलाई त अहिले आएर त।
मेरो मनमा चाहिँ केही छैन। मेरो मनमा के हुन्छ अब खै?
धेरै उ नगर है, मैले भनिदिइरहेको छु। नहुने नहुने कुरा गरेको छ, वाहियात कुराहरू गर्ने बेकारको।
मैले वाहियात कुरा गरेको छैन, साँच्चै कुरा भएर त अब तिमी त्यत्रो महिना बस्यौ, खै अहिलेसम्म अत्तो पत्तो केही कुरा थिएन।
ल ल जाउँ घर हिँड।
ल ल